बेच्नु छेउ कुना घुमेको कोसी बगर सिम्बल तरुण टिकीमा आयो सरर। ल्याउती ल्याउैमा सिम्बल तरुण ल्याए चेली गेटको छेउैमा। सिम्बल तरुण ल्याए चेली गेटको छेउैमा।
के ल्याउनु भयो?
सिम्बल रोटी खानु घरैमा पिठो छ, घरैमा पिठो छ।
ल यहाँ सिबल तरुल है चाहिँ।
सिम्बल खाउन चेली मिठो छ, कोसी बगर सिम्बल तरुण सिटीमा आयो सरर।
उहाँको त यस्तो माइकको नै सुविधा छ।
रतुवा र दाजुको दोबान, दाजुको दोबान, यसो गर्दै बिताए जोबान।
हेलो हेलो, अनि त उमङ है। म हेलो,
ल उहाँले चाहिँ दुई बोरा सिबल तरुल ल्याइराख्नु भएको छ।
म दमक,
यहाँ सिबल तरुलले चाहिँ विज्ञापन गर्दै बेचिराख्नु भएको छ
म बसिनँ त्यहाँ विकासलाई भनिरहेको थिएँ, तँ गएनस्?
सिटीमा। सेवा र हजुर टाढा लाग्नु हो।
अनि मैले भनेको थिएँ होइन, त्यहाँ एक दुईजना बुढी मान्छे मात्रै ल्याएर यसो चख्याउनु है भनेको थिएँ। भनिराखेर हिँडेको, अब भन्नु आउँदैन, म जानुपर्छ।
नमस्कार हजुर, के छ तपाईँको परिचय पाउन?
नमस्कार,
सिबल तरुल त अनि पुरै विज्ञापन
मेरो त पेल्टीमारी भन्छ, गाउँपालिका वार्ड नम्बर 4, चुलाचुली वार्ड नम्बर 4, पेल्टीमारी ऐतबारे भन्छ, इलाम जिल्ला पर्छ।
चुलाचुली होइन, इलाम जिल्ला, इलाम जिल्ला। तपाईँ हेनेमेने पनि गर्नुहुँदो रहेछ नि त धामी झाँक्री।
यसो पारुवाङको कुरा गर्छु, यसो सुम्नियाङ पारुवाङको।
ए अस्ति नि हाम्रो कुमारलाई तिर हान्नु सिकाउँदै हुनुहुन्थ्यो होइन?
हजुर,
अनि यो सिबल तरुल चाहिँ उतैबाट ल्याउनु भएको?
उहीँदेखि ल्याउँछु।
कसरी केजी पर्यो?
यो 50 रुपियाँ केजीले बेच्दैछु।
ए आफ्नै बारीमा उत्पादन भएको।
हजुर।
आज सब्जी चाहिँ ल्याउनु भएन? नाम चाहिँ के भन्नुभयो फेरि एकचोटि?
मेरो रामकुमार राई हो।
ए कति वर्ष पुग्नुभयो?
म 56 वर्ष, बुढेसकालैमा दारी जुङ्गा फुलिसक्यो, मर्ने बेलैमा गर्दैछु।
ए ल हुन्छ, thank you. ठिक छ, ठिक छ। ठिक छ।
लालुपाते फुलेर लाइलाग्यो, बुढेसकालमा सिम्बल बेच्नु आइलाग्यो भनेर गीत गाउँदै हिँड्दैछु।
ए ल ठिक छ। ल है साथीहरू, उहाँको सिबल तरुल दमकमा किनिदिनु होला।
है।
म यो उहाँको चाहिँ अब सानो क्लिप भिडियो युट्युबमा हालिदिनु पर्यो। यसरी सिबल तरुल घर घर डोलाउँदै हुनुहुन्छ।